हामी गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङबाट शैक्षिक पुरस्कार विषय लिएर केही बोल्न आइरहेको छौँ। यो सबैको जानकारीको निम्ति होस् भन्ने हेतुले हामी प्रेस गिल्डमा नै आएर यो कार्यक्रम गरिरहेको छौँ। र प्रथम म परिचय दिन्छु हाम्रा अध्यक्ष गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, यो शैक्षिक पुरस्कार समितिका अध्यक्ष पेमा बम्जन अनि शैक्षिक पुरस्कारका संयोजक गुरामा अमला सुब्बा अनि हाम्रा सदस्य शैक्षिक पुरस्कारका सदस्य विशाल रुम्बा। र एक्चुली हाम्रो के छ भनेदेखि माने धेरै वर्षदेखि हामी शैक्षिक पुरस्कार स्कुल फाइनल र हायर सेकेन्ड्रीलाई बाँड्दै नै आइरहेका छौँ। तरै पनि योपालि अर्कै एउटा थप हामीसँग आएको छ र शैक्षिक पुरस्कारको हाम्रो पुरानो रकम थियो, त्यो चाहिँ महकुमाभित्रमा मात्रै थियो र महकुमा भन्दाखेरि दार्जिलिङ महकुमाभित्र, र यसलाई चाहिँ हामी बृहत रूपमा अर्कोलाई चाहिँ हामी बृहत रूपमा लाने प्रयास गर्दैछौँ। र त्यसलाई तपाईँहरूले माने यसलाई वृत्तान्त बताइदिनुहुन्छ हाम्रा समितिका अध्यक्ष श्री पेमा बम्जन।
म पेमा बम्जन। विशेष गरेर आज हामी एउटा उपसमितिको तर्फबाट, गोदुनिस उपसमितिको तर्फबाट एउटा सुखद समाचार अथवा एउटा खुसीको खबर भनौँ, विशेष विद्यार्थीहरूको निम्ति अति आवश्यक एउटा खबर सूचना लिएर हामी आएका उपस्थित भएका छौँ। त्यो के भने तपाईँहरूलाई सायद विदितै छ, हामीले विगत 15-16 वर्षदेखि विद्यार्थीहरूलाई शैक्षिक पुरस्कार दिँदै आएका छौँ, जुन चाहिँ माध्यमिकमा राम्रो गर्ने अनि उच्च माध्यमिकमा राम्रो गर्ने नानीहरूलाई हामीले विभिन्न शैक्षिक पुरस्कार दुईवटा राखेका छौँ, जसमा एउटा सिद्धिनारायण स्मृति पुरस्कार हो, अर्को उसको छोरा हाम्रो शेखर प्रधानले प्रदान गर्नुहुन्छ र अर्को आरपी लामा, स्वर्गीय आरपी लामाको नाममा अर्को पुरस्कार छ, जसलाई उहाँको सुपुत्री ललिता लामाले र गिदुको दुनी सब मिलेर हामीले यसलाई प्रायोजन गरेका छौँ। र यसरी हामीले यो पुरस्कारहरू जुन चाहिँ हामीले दिँदैछौँ त्यो दार्जिलिङ भरिको, दार्जिलिङ सब डिभिजनभरिको नानीहरूलाई हामीले दिँदै आएका छौँ र प्रत्येक वर्ष नै हामीले वितरण गर्दैछौँ। र तर यस वर्ष एउटा ठुलो हाम्रोमा यस्तै शैक्षिक पुरस्कारको हाम्रोमा नाम आएको छ। त्यो के भने हामीले दार्जिलिङलाई मात्र होइन, सारा बङ्गालको विद्यार्थीहरूलाई, बङ्गालमै हुने नै विद्यार्थीहरूलाई हामीले एउटा ठुलो रकम प्रदान गर्ने सोचेका छौँ र यसको निम्ति हाम्रो प्रायोजक पनि हामीले पाएका छौँ, जसको नाम चाहिँ कमला माला, श्रीमती माला कोईराला स्मृति शैक्षिक पुरस्कार भनेर हामी यसलाई घोषणा गर्दैछौँ र उहाँको श्रीमान श्री एलबी कोइरालाले यो प्रायोजक गर्नुभएको छ। यसको नगद 1 लाख रुपियाँ छ र यसमा विशेष हामीले विद्यार्थीहरूलाई सूचना दिनुपर्ने चाहिँ के छ भने यो पुरस्कार बङ्गालभरिको विद्यार्थीहरू, अब पहिले हामी दार्जिलिङको लागि मात्र दिन्थ्यौँ, अब दार्जिलिङ डिस्ट्रिक्टलाई मात्र दिँदाखेरि अरू बाहिरको विद्यार्थीहरू पनि छन्, उनीहरू छोडिन्छन् र यो हामीले बङ्गालभरिको विद्यार्थीहरूलाई हामी यो सर्वश्रेष्ठ अङ्क प्राप्त गर्ने विद्यार्थीहरू हामी पुरस्कार दिनेछौँ। तर एउटा कन्डिसन चाहिँ के छ भने त्यो चाहिँ नेपाली भाषी, मदर टङ नेपाली भएको नेपाली भाषी विद्यार्थी हुनुपर्छ। उसको एउटा सब्जेक्ट नेपाली अनि अन्य सबै सब्जेक्ट मिलाएर उहाँले बङ्गालभरिमा टप गरेको हुनुपर्छ त्यो, र उहाँलाई हामीले 1 लाख रुपियाँ प्रदान गर्नेछौँ। र यसरी एउटा खुसीको खबर र विशेष हामीले यो शैक्षिक पुरस्कारहरू राखेको कारण हाम्रो विद्यार्थीहरू राम्रो गरून्, हाम्रो विद्यार्थीहरूले राम्रो पढुन् भनेर नै हामीले उहाँहरूको फ्युचरको निम्ति हामीले यो प्रदान गरेका हौँ। तर यसपालि हामीले विशेष नेपाली भाषी राखेको कारण चाहिँ अब त हामीलाई यादै छ, नेपाली भाषा हामीले बाहिर बाहिर मात्र कुरा गर्छौँ, भित्रबाट हामीले नेपाली भाषालाई त्यति हामीले यसलाई जोड दिएको हुँदैनौँ र हामी साधारण विषय मानेर यसलाई पनि अन्य विषय जस्तो लिएर यसलाई हल्कामा लिन्छौँ। र अब उपरान्त सायद नेपाली भाषी विद्यार्थीहरूले पनि यो 1 लाख रुपियाँ पुरस्कार जित्नको निम्ति, पुरस्कार पाउनुको निम्ति सायद उहाँले पनि कोसिस गर्नेछन् भन्ने हामी आशा गरेका छौँ। र यो सारा बङ्गालका विद्यार्थीहरूलाई एउटा सुनौलो मौका छ र यस विषयमा केही नियम कानुनहरू बनिएको छ। यो यस वर्षदेखि नै हामी यसलाई सुरु गर्छौँ। यसका के के नियम कानुनहरू, अन्य थप नियम कानुनहरू के के छ त्यो चाहिँ आज गोदुनिसका मूल सचिव श्री प्रवीण जिम्बाले तपाईँहरूलाई सूचना दिनुहुन्छ।
नमस्कार, म प्रवीण जिम्बा, अध्यक्ष गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङ। र आज हामी यहाँ प्रेस गिल्डमा आएर एउटा सूचना दिन लागिरहेको छौँ, एउटा खुसीको खबर, एउटा खुसीको सूचना दिन लागिरहेको छौँ। यस वर्ष जति पनि विद्यार्थीहरूले माध्यमिक परीक्षा पश्चिम बङ्गाल परिषद अन्तर्गत माध्यमिक परीक्षा दिइसक्नु भएको छ, उनीहरूको निम्ति एउटा अत्यन्तै खुसीको खबर छ कि यस वर्षदेखि गोर्खा दुःख निवारक सम्मेलनले पश्चिम बङ्गाल राज्यभरिबाटै जो नेपाली भाषी विद्यार्थीले आफ्नो परीक्षामा नेपाली भाषा प्रथम भाषाको रूपमा, नेपाली विषय प्रथम भाषाको रूपमा एज फर्स्ट ल्याङ्ग्वेज नेपाली लिएर जसले पनि माध्यमिक परीक्षा दिएका छन्, त्यस विद्यार्थी जसले मोठ अङ्कमा एग्रिगेटमा पश्चिम बङ्गालभरिमा नेपाली भाषा प्रथम भाषा लिएर मोठ अङ्कमा सर्वोच्च अङ्क हाइएस्ट मार्क्स हासिल गर्छ, त्यस विद्यार्थीलाई यस वर्षदेखि प्रत्येक वर्ष निरन्तर रूपमा हामी त्यस सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीलाई नगद 1 लाख रुपियाँ माला कोईराला स्मृति शैक्षिक पुरस्कार अन्तर्गत नगद रुपियाँ 1 लाख, त्यससँगै एउटा स्मृति चिन्ह औ सर्टिफिकेट प्रदान गर्ने हामी आज घोषणा गर्दछौँ। र यसको निम्ति जति पनि विद्यार्थीहरू छन्, जति पनि अभिभावकगणहरू हुनुहुन्छ विद्यार्थीका, जति पनि विद्यालयका प्रधान अध्यापकगण, शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ, जसको आफ्नो छात्र छात्राहरूले नेपाली भाषा प्रथम विषय लिएर प्रथम पत्र लिएर यस वर्ष परीक्षा दिएका छन् अनि जो नेपाली भाषी छन्, ती विद्यार्थी जसले सर्वोच्च अङ्क हासिल गर्छ त्यस विद्यार्थीको मार्कसिट रिजल्ट घोषणा भएपछि, परिणाम घोषणा भएपछि त्यो सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीको नाम र उसको रिजल्टको जेरोक्स कपी, एउटा प्रतिलिपि हामी गोदिनिसलाई पठाइदिनु भयो भने हामी तपाईँहरूलाई त्यसलाई हेरेर हामी सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीलाई यो माला कोईराला स्मृति शैक्षिक पुरस्कार हामी यस वर्षदेखि प्रदान गर्न लागिरहेका छौँ। र यसको निम्ति तपाईँले यो रिजल्ट तपाईँले पठाउन सक्नुहुन्छ गोदुनिसोको जिमेल र गोदुनिसोको इमेलको ठेगाना छ सम्मेलन जिडिएनएस, सानो अक्षरमा सम्मेलन GDNS sammelanGDNS@gmail.com गरेर सम्मेलनको इमेलमा तपाईँहरूले आफ्नो विद्यार्थीको सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीको मार्कसिट तपाईँहरूले पठाइदिनु भयो भने हामी तपाईँहरूप्रति कृतज्ञ बन्नेछौँ र हामीलाई यो पुरस्कार घोषणा गर्नमा हामीलाई सहयोग मिल्नेछ भनी म तपाईँहरूलाई यो निवेदन पनि गर्दछौँ। यसको साथसाथै अर्को के पनि भन्न चाहन्छु भने गोदुनिसोद्वारा सञ्चालित प्रत्येक वर्ष झन्डै विगत 2012 देखि नै हामीले यो पुरस्कारहरू दिइरहेको छौँ। सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार, यो पुरस्कार पनि माध्यमिक परीक्षामा दार्जीलिङ सदर महकुमा क्षेत्रभरिबाट जुन विद्यार्थीले नेपाली विषय, नेपाली भाषा प्रथम पत्रको रूपमा लिएर सर्वोच्च अङ्क हासिल गर्छ, दार्जीलिङ सदर महकुमा क्षेत्रभरिबाट त्यस विद्यार्थीलाई हामी नगद रुपियाँ 10,000 स्मृति चिन्ह र सर्टिफिकेट प्रदान गर्दछौँ। त्यो पुरस्कार पनि यस वर्ष पनि कायम रहनेछ। उसरी नै उच्चतर माध्यमिक परीक्षामा यस वर्षदेखि जो सुरु हुन लागिरहेको छ ती विद्यार्थीहरूलाई पनि हामी शुभकामना दिँदै यो पुरस्कार फेरि म घोषणा गर्दछु। आरपी लामा शैक्षिक पुरस्कार, यस पुरस्कार अन्तर्गत पनि दार्जीलिङ सदर महकुमा क्षेत्रभरिबाट जुन विद्यार्थीले नेपाली विषय, नेपाली भाषा विषय एक विषय लिएर हायर सेकेन्डरी परीक्षा, उच्चतर माध्यमिक परीक्षा दिएका हुन्छन्, जसले परीक्षाको मोठमा सर्वोच्च अङ्क हासिल गर्छ त्यस विद्यार्थीलाई हामी नगद रुपियाँ 10,000 स्मृति चिन्ह र हामी सर्टिफिकेट पनि प्रदान गर्छौँ। यस पुरस्कारको नाम हुनेछ आरपी लामा शैक्षिक पुरस्कार। र यति भन्दै आजको हाम्रो र यो भन्नुपर्ने विषय सायद यति नै होला भन्दै म यही अन्त गर्छु। धन्यवाद।